लट लाग्यो यहाँ। कर्म सम्मेलन गुम्बा समाज फेदीकुनाबाट चाहिँ यो धार्मिक कार्यक्रम। लासो फ्याफुल्ला। लासो। ल, ल, यो पनि यो लमजुङबाट हाम्रो कर्म सम्मेलन गुम्बा समाजबाट उपस्थित भक्तजनहरू काङ्ग्युर पाठ पूजाको लागि प्रवचन सुन्नको लागि आइपुगेको छ।
यति धेरै जुन एउटा अमृत सरा छ, तर हामीले ग्रहण गर्न हामीले जाने अब त ठुलो हस्पिटल जानु।
हामी आफू बाँच्नका लागि चाहिँ करोडौँ पैसा खर्च गरेर खुट्टा काटेर भए पनि हामी लङ्गडो भएर पनि हामी बाँच्न चाहन्छौँ। एउटा हात काटेर दुलो भएर पनि हामी संसारमा संसार हेर्ने इच्छा गर्छौँ। तर हामीले हाम्रो मनोकामनाको लागि कहाँ जान्छ भन्ने न्युमा, आज मैले सुख पाउँछु भन्नेको न्युमा, र अथवा मैले चाहिँ मेरो बाउ आमा चाहिँ भएको कुरो चाहिँ हामीले अरू प्राणीमा लगेर
पूजा मण्डपमा हामी आएका छौँ, काङ्ग्युर पूजा।
त्यो खालको हामीले कार्य गरिरहेको हुन्छौँ। किनभने हामीले हरेक हरदम कार्य गर्दाखेरि हामी मनोकामनाको नाममा, कहिले के को नाममा हामीले बलि चढाउने, विभिन्न किसिमको वायुको नाममा बलि चढाउने, विभिन्न किसिमको कर्महरू गर्छौँ।
हजुर। भित्र धुप नबाल्नुहोस् है कसैले। सबैले छर्दिनु। खै मलाई नि। यो त्यसैले हालिदियो, त्यसैबाट हालिदियो।
सुनिदिनु होला। सदैव गर्न सकौँ बुद्धका वचन वाचन, सदैव गर्न सकौँ बुद्धका वचन वाचन, 84,000 क्लेश सदा हौन् मेरो आसन, 84,000 क्लेश सदा हौन् मेरो आसन। फैलाउन सकौँ धर्मसङ्घको अभिन्न अङ्ग बनी, फैलाउन सकौँ धर्मसङ्घको अभिन्न अङ्ग बनी, सबैमा पुग्न सकोस् बुद्धका ती दर्शन, सबैमा पुग्न सकोस् बुद्धका ती दर्शन, 84,000 क्लेश सदा हौन् मेरो आसन। फैलाउन सकौँ धर्मसङ्घको अभिन्न अङ्ग बनी, परार्थको निम्ति सदैव यो बुद्ध शासन, सबै सबैमा पुग्न सकोस् बुद्धका ती दर्शन, फालेर शत्रुता जीवनको हृदय खोली हाँसन, 84,000 क्लेश सदा हौन् मेरो आसन। होला नि तुच्छ मतभेद तिमी हामी सबैमा, होला नि तुच्छ मतभेद तिमी हामी सबैमा, त्यागेर मनको दुर्भाव त्यो सद्भाव त गाँसन, 84,000 क्लेश सदा हौन् मेरो आसन, 84,000 क्लेश सदा हौन् मेरो आसन। धन्यवाद। यो धार्मिक गजललाई मैले यहाँहरूमाझ सम्प्रेषण गर्दै हाम्रो पूर्व निर्धारित समय तालिका अनुसारको आज हामी 4 दिवसीय यो काग्युर वाचन पाठको तेस्रो दिनको यो दिउँसोको प्रहरमा छौँ।
हजुर, ल सो के गर्ने, भरे बेलुका जान्छ, तपाईँहरूकोमा आउँछ। यसलाई के भन्छ गुरु?
होमन यज्ञ।
होमन यज्ञ है।
मण्डप। यज्ञ अब छोएको भाषामा भन्दा त जिन्से किलखोर भन्छ।
हजुर, जिन हजुर, हामीलाई त उच्चारण गर्नै आउँदैन। हजुर, धोङ पढेको चौथो दिन है, आज तेस्रो दिन। गुरुहरूले बनाएको हेरौँ।
अब तपाईँहरूकोमा कहिले गर्ने?
हुन्छ, अहिले भवन बनाउँदैछ।
भवन अहिले त लाथालिङ्गै छ भवनको लागि। गेट पनि भत्कायो।
यो बेलामा हो त झन् लौ नै, यहाँ त यस्तो छ है, ल आइज त।
यो होमाल्य हो, होमाल्य।
ए, हो है, हुन त सही हो।
ठिक हो हजुर भनेको कुरा।
बाङ बुङ पारेर बोलाउने हो नि त मान्छे त।
हजुर,
गेट पुरानो गेट भत्कायो।
अलिक फराकिलो बनाउन लाग्नु भयो क्या?
हजुर, फराकिलो बनाउनु, छवटा गेट, छवटा पिल्लरको बनाउनु।
एउटा सल्लाह नि गर्नु, गेट भन्दा माथि राख्ने त्यो।
मान्छेको टोली नि यहीँ रहेछ नि त हामी सबै है।
भोलि आउँछ कि यिनीहरू आफ्नो हिसाबले।
अब गुरु हामी बिदा हुनुला अहिले आजलाई। हजुर हजुर, गाडी रिजर्भ। ल, हाम्रो मम पनि यहाँ छन्, सन्चै हुनुहुन्छ नि है? पूजा राम्रो भयो नि? ल ल, भने जस्तो भने आँटेको पुगोस्।